इरानी युद्धले अन्तर्राष्ट्रिय उडानहरू प्रभावित हुँदा काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आम्दानीमा ठूलो गिरावट आएको छ। दैनिक 17वटासम्म उडान अवरुद्ध हुँदा नेपाल नागरिक उड्डयन प्राधिकरणले हरेक दिन 2 करोड 10 लाख रुपियाँभन्दा बढी आम्दानी गुमाइरहेको छ। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलका अनुसार फागुन 15 गतेदेखि मध्यपूर्वका गन्तव्यहरूमा उडान रोकिँदा यात्रु सङ्ख्या उल्लेख्य रूपमा घटेको छ। अमेरिका र इजरायलले इरानमाथि संयुक्त सैन्य कारवाही गरेपछि सुरु भएको तनावका कारण खाडी क्षेत्रका 9 देशले आफ्नो आकाशमार्ग बन्द गरेपछि उडान प्रभावित भएका हुन्। फागुन 15मा काठमाडौँ विमानस्थलबाट 106वटा अन्तर्राष्ट्रिय उडान भएका थिए, तर त्यसको भोलिपल्ट फागुन 16 गते जम्मा 90वटा उडान मात्र सञ्चालन भयो। प्राधिकरणका अनुसार त्यस यता दैनिक उडान सङ्ख्या झन्डै 44%ले घटेको छ। काठमाडौँ विमानस्थलबाट खाडी क्षेत्रमा हिमालय एयरलाइन्स, नेपाल वायु सेवा निगम, Qatar Airways, Air Arabia, Kuwait Airways, Jazeera Airways र फ्लाइ दुबई गरी 7 वायु सेवाले उडान भर्दै आएका थिए। हाल फ्लाइ दुबईले मात्रै सीमित रूपमा उद्धार उडान गरिरहेको छ।